हेलो सम्पूर्णमा नमस्ते। आज म एकदम पीडादायक विषयमा बोल्न गइरहेको छु। सन्दर्भ यही जेन्जीको आन्दोलनकोबाट सुरु भएको थियो। कुरा के खासमा के हो भने मेरो साथी, मैले दिदी मान्दथेँ, उहाँ आफ्नै साथीको श्रीमानबाट सेक्सुअली हेरेसमेन्टको शिकार हुन पुग्नु भएको छ क्या। अनि उहाँलाई चाहिँ जेन्जीको आन्दोलनको दिनै दिउँसो आएर उहाँको घरमा उहाँको श्रीमान बस्नुहुन्न थियो, उहाँको घरमा आएर उहाँलाई आफ्नै साथीको श्रीमान आउनुभएको थियो र उहाँले चाहिँ अब सधैँ बोलिरहेको श्रीमान साथी हो, अब उहाँसँग पनि बोलेकै थिएँ भन्ने हिसाबले अब नाउँ भन्न पनि सकेन होइन। अनि आउने क्रममा उहाँले अब चिया पानी दिनुभएछ होइन। अनि त्यो क्रममा उहाँले उहाँको बडी टच गर्ने यस्तो हरकतहरू गर्नुभएछ। त्यसपछि उहाँले जसोतसो गरेर त्यहाँबाट उहाँले पठाउनु भएछ उहाँलाई। त्यसपछि फेरि लगत्तै त्यही दिनको राति दुध लिन जाने विचार गरेर उहाँको शरीरमाथि हात हाल्ने काम गर्नुभएछ होइन। उहाँलाई सेक्सुअली हेरेसमेन्ट गर्ने काम गरेछ होइन। उहाँले त्यो कुरा मनभित्रै लुकाएर राख्नुभएको रहेछ। अनि मलाई आफ्नो सम्झेर उहाँले मलाई बताउनु त भयो, तर त्यो कुराको के भन्छ नि सबुत केही भेटेन क्या। हामीले के गर्ने कसो गर्ने, म पनि त अनभिज्ञ नै छु नि त यस्तो कुराहरूमा, म पनि त त्यति धेरै जान्ने त होइन। त्यही पनि अब पुलिसै रिपोर्ट गर्नुपर्ने भयो भने पनि त अब सबुत चाहिन्छ होइन। हामीसँग कुनै सबुत थिएन के अनि हामीले केही गर्न सकिरहेका थिएनौँ। उहाँ दिदी चाहिँ एकदम मेन्टली प्रब्लममा गइरहनु भएको थियो। किन यस्तो गर्यो म माथि, किन यस्तो भयो, अत्याचार भयो, किन यस्तो हिंसा भयो, त्यही सहेर रुइरहनु हुन्थ्यो क्या। अनि आज पनि सोसल मिडियामा उहाँलाई यो पागल हो यस्तो यस्तो भनेर आज पनि उ गरेछ क्या, लज्जित तुलाएछ होइन, पागल हो भनेर यसरी कमेन्ट गरेछ। अनि त्यस्तो भएको कारणले उहाँ दिदीले चाहिँ मलाई रुँदै सुनाउनु भएको थियो, यदि केही गरी म मरेँ भने, आज लाइभ पनि गर्नुभएको छ उहाँले फेसबुकमा, उहाँको आफ्नो फेसबुकमा लाइभ पनि गर्नुभएको छ होइन। अनि यदि म केही गरी मरेँ भने यिनीहरू फसोस्, त्यही भएर मैले यो लाइभ गरेको भन्दै रुइरहनु भएको थियो। यो विषयमा मैले के भन्ने होइन, यस्तो सेक्सुअली हेरेसमेन्ट त्यही पनि एउटा शिक्षकबाट, एउटा शिक्षक जस्तो मान्छेबाट उहाँ चाहिँ हेरेसमेन्ट हुनुभएको छ होइन। अनि कति विश्वासले आफ्नो मान्छेहरूले आफ्नो व्यक्तिगत विवरण कस्तो साथी भनेर सबै खोलिन्छ नि त होइन। त्यो कुरा चाहिँ उहाँले आफ्नो श्रीमानलाई बताउँदो रहेछ कि उहाँ त्यो साथीले चाहिँ उहाँ त्यो दिदी एक्लै बस्नुहुन्छ, एक्लै नानीहरू सम्हालेर एक्लै बस्नुहुन्छ भन्ने कुरा सबै आफ्नो श्रीमानलाई बताउँदो रहेछ क्या। अनि त्यो कुराले चाहिँ उसले आफ्नो बुढीबाट पाएको कुराहरूले चाहिँ विवरणहरूले चाहिँ उसले चाहिँ फाइदा उठायो कि, अनि उहाँ त्यसरी फस्न पुग्नु भएको छ। त्यसैले साथीहरू के गर्ने कसो गर्ने, म पनि त अनभिज्ञ नै छु, के गर्न सकिन्छ होला यो कुरामा तपाईँहरू समक्ष जानकारी हो भएदेखि कमेन्ट गरिदिनु होला साथीहरू, यसमा धेरै सहयोग हुनेछ, प्लिज प्लिज साथीहरू होइन। अनि हामीमा खास सबुत छैन क्या, भिक्टिममा मार्फतको कुनै सबुत छैन, हामीसँग कुनै प्रमाण छैन होइन। ऊ आएर एक अकस्मात ऊमाथि हरासमेन्ट गरेको हो होइन। अब कसले चाहिँ भिडियो गरिरहेको हुन्छ र मलाई आएर कसैले केही गर्छ भनेर कसले चाहिँ भिडियो गरिरहेको हुन्छ र, त्यही पनि कस्तो विश्वास गरिरहेको साथीको श्रीमानले क्या, त्यही पनि उसँग त्यति बोलेको पनि थिएन अरे, साथीसँग जब हुन्छ तबसम्म मात्र बोलिरहेको हुन्थ्यो अरे। अनि अब त्यो दिन केही कामले नै पठायो होला श्रीमानलाई भनेर भन्ने हिसाबले चाहिँ उहाँले भित्र बोलाउनु भएछ। तर के भन्छ नि, साथीको श्रीमान त श्रीमान छैन भने रक्षक हुन्छ नि, तर ऊ त भक्षक भएर निस्केछ क्या साथीहरू। अनि त्यही भएर के गर्न सकिन्छ त्यस्तो विषयमा हामीसँग कुनै प्रमाण छैन, के गर्न सकिन्छ त्यो विषयमा हामीलाई जानकारी दिनुहोला, कमेन्ट गर्नुहोला, प्लिज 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 हेल्प गर्नुहोला। उहाँ दिदी मानसिक पीडाले एकदम ऊ हुनुभएको छ होइन, स्तब्ध हुनुभएको छ। खालि म मर्छु, मऱ्यो भने यही हुन्छ भन्ने छ, उसको सानो सानो बच्चाहरू छ होइन, त्यसको लागि पनि हेल्प हुन्छ साथीहरू। प्लिज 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 के गर्न सकिन्छ हामीले त्यो बारे बताइदिनु होला, कमेन्ट गरिदिनु होला साथीहरू प्लिज।